नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रोकिएको भूमि अध्यादेश प्रधानमन्त्रीको प्रतिबद्धतापछि राष्ट्रपतिद्वारा जारी। काङ्ग्रेस पनि अध्यादेशकै बाटो हिँडेपछि आलोचना। सरकार ढाल्ने चेष्टा नगर्न विपक्षीलाई ओलीको चेतावनी।
रवि लामिछाने काठमाडौँमा पनि 60 लाख धरौटी बुझाएर रिहा। समर्थकद्वारा सहकारी पीडितका वकिलमाथि दुर्व्यवहार, आफ्ना कार्यकर्ता भए कारबाही गर्ने रासोपाको जवाब।
सरकार विरुद्ध प्रतिपक्षीको मोर्चाबन्दी बढ्यो। एकै दिन दुई बैठक। संसदलाई निकम्मा बनाएर मध्यावधिमा जान सरकार अग्रसर रहेको आरोप। सडक सङ्घर्षमा उत्रने घोषणा।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन पक्राउ, रोक्ने प्रयास विफल भएपछि समर्थकको उत्तेजक प्रदर्शन। महाभियोगको प्रक्रिया संवैधानिक अदालतबाट टुङ्गिन बाँकी।
र खोखो महिला विश्वकपमा नेपाली टोलीको लगातार तेस्रो जित। श्रीलङ्का फराकिलो अन्तरले पराजित। समूह चरणको अन्तिम खेलमा भोलि बङ्गलादेशसँग खेल्ने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले रोकिएको भूमि सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। आज राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गर्नुभएको हो। अन्य चार अध्यादेश यसअघि नै जारी भइसकेका छन्। उहाँले संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। पुस 26मा बसेको मन्त्रीपरिषदको बैठकले भूमि सम्बन्धी सहित 5 अध्यादेश जारी गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले एक पटकलाई मात्र लाल पूर्जा दिने राष्ट्रपतिसँग प्रतिबद्धता जनाएपछि भूमि सम्बन्धी अध्यादेश जारी गरिएको शीतल निवास स्रोतले बताएको छ। अध्यादेशलाई संसदबाट प्रतिस्थापन गर्ने विधेयक ल्याउँदा प्रधानमन्त्रीले यसको प्रतिबद्धता गर्ने र कमजोरी भए सुधार्ने प्रतिबद्धता गरेको स्रोतको भनाइ छ। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी भएकामा असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले यो अध्यादेश कार्यकर्ता पोस्नका लागि ल्याइएको आरोप लगाउनुभयो। कास्की जिल्ला अदालतले धरौटीमा रिहा गरेपछि केही सन्तोषको सास फेरेका रवि लामिछानेलाई काठमाडौँले पनि राहत दिएको छ। उनलाई काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। तर रविलाई सहकारीले अझै छाडेको छैन। यही श्रृङ्खलाको नयाँ अध्याय काठमाडौँको सकसभन्दा के कसरी विकसित भए त घटनाक्रम, एक रिपोर्ट।
रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पनि धरौटीमा रिहा गर्न आदेश दिएको छ। 4 दिनदेखि चलेको थुन्चेक बहसपछि आदेश दिँदै न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले 60 लाख धरौटी तोकेको हो। अब लामिछाने यो धरौटी बुझाएर हिरासत मुक्त हुनेछन्। यसअघि उनी कास्की प्रहरीको हिरासतमा 83 दिन बिताएपछि रिहा भएका थिए। तर लामिछानेको पहिलो जित त्यही मानिँदा उनका सकस भने अझै पनि जारी छ। 8 चोटि थपिएको म्याद, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका 3वटा मुद्दाका बीच उनको यो धरौटीसहितको रिहाईले रासोपाका नेता कार्यकर्तालाई खुसी दिलाएको थियो। बिहिबार अबेर मात्र हिरासत मुक्त भएका उनी पुस 28 गते आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। उनीमाथि स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत अपचलनमा विपक्षी बनाएर काठमाडौँ जिल्ला अदालतमा अभियोजन पत्र दर्ता भएको थियो। फलत रविको सकसका दिन नसकिएको टिप्पणी हुँदा रासोपा नेता तथा कार्यकर्ता भने जितकै मुडमा थिए। आइतबार रवि अदालतमा उपस्थित हुँदा समेत सोही दिन नै उनको बयान र वकिलहरूको बहस सक्ने तयारी भएको रविका वकिलहरूको दावी थियो। त्यसो भएको भए अदालतले आइतबार नै उनलाई थुनामा राखेर मुद्दा टुङ्गो लगाउने वा बाहिर रहेर मुद्दा लड्न दिने मध्ये एक निर्णय लिने आशामा उनीहरू देखिन्थे। तर बहस नसकिँदा सोही दिनदेखि रवि काठमाडौँको भद्रकाली स्थित प्रहरी हिरासतमा पुगे। सोमबारदेखि थुन्चेक बहस सुरु हुँदा पहिले सरकारी वकिलले बहस गरेका थिए। त्यसपछि सहकारी पीडिततर्फका वकिलहरू र बुधबार लामिछाने पक्षका वकिलहरूले बहस गरेका हुन्। जहाँ बुधबार रवि पक्षबाट पूर्व महान्यायाधिवक्ता सुशील पन्त र रमन श्रेष्ठले बहस गरेका थिए। 1 घण्टा 40 मिनट पन्तले र 1 घण्टा 10 मिनट श्रेष्ठले गरेको बहसमा रवि विरुद्ध दायर गरिएको अभियोग पत्रमा अनेक खोट औँल्याइएका थिए। जहाँ सरकारी वकिलले भने खरो जवाफ दिएका छन्। ऋण नै नखाएको भए 89 लाख किन तिरेको भन्दै उनीहरूले प्रतिप्रश्न गर्दा आज नसकिने र केही दिन हिरासत बसाइ लम्बिने डरमा रवि थिए। यही कारण उनले आफ्ना वकिलको बहस नै छोट्याउन लगाए।
हुन त काठमाडौँमा रवि विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा छैन, जहाँ उनीसहित 39 जनालाई कुल 1 अर्ब 19 करोड 95 लाख रुपियाँ बचत रकम अपचलन गरेको आरोप छ। यता लामिछानेलाई धरौटीमा रिहा गर्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध नै पनि सरकारी वकिलको कार्यालय पुनरावेदनमा जाने तयारीमा छ। त्यसबाहेक लामिछानेमाथि रूपन्देही, चितवन र पर्सामा पनि अनुसन्धान भइरहेको छ, जसमध्ये बुटवलको सुप्रिम सहकारी संस्थाको बचत अपचलनबारे लामिछानेमाथि जारी अनुसन्धान अन्तिम चरणमा रहेका कारण छिट्टै मुद्दा दर्ता हुने अवस्था छ। यही कारण रविका दुःखका दिन अझै नसकिएको पक्का हुँदा हरेक अदालतमा दायर भएको मुद्दामा अलग अलग आदेश हुन्छ। त्यस्तै एक ठाउँमा माग भएको धरौटीले अर्को ठाउँमा काम नगर्ने कानुनका जानकारहरू बताउँछन्। यद्यपि आर्थिक अपचलनका मुद्दामा धरौटी नै हुने उदाहरण बढी भएको तथा मिलापत्र हुन सक्ने व्यवस्थाले भने रविलाई सहज गराउन सक्छ, किनभने बढ्दो दबावका कारण सहकारी ठगीका अन्य ठुला माछाले पैसा फिर्ता गर्ने अवस्था सिर्जना हुन सक्छ। त्यस्तै 5 लाखसम्मको निश्चय फिर्ता गर्ने तथा ठगहरूको जायदाद बेच्न सक्ने व्यवस्थासहितको अध्यादेश नै जारी भइसकेको छ। यद्यपि यसले पनि कानुन विपरीत भएका कार्यले आकर्षित गर्ने दण्ड सजाय भने कम हुने छैन। मुख्य कुरा त रविका लागि अबका केही वर्ष नै सकसपूर्ण छन्, नत्र सत्ता परिवर्तनको अवस्था आए उनलाई केही सहज हुने देखिए पनि धरोटीमा छुट्नु क्लिन चिट होइन। फलत न्यायिक प्रक्रिया सकिने दिनको प्रतीक्षा गर्नु वा मौका र परिस्थिति मिलाएर मुद्दा नै फिर्ता गर्नु बाहेक अरू उपाय उनीसँग छैन। जहाँ दोस्रो उपाय नेपाली राजनीतिक इतिहासमा बारम्बार दोहोरिएको उदाहरण रहँदा उनलाई घाइते र खतरनाक बाघ बनाएर खुला छाड्ने काम सरकारले गर्नेमा समेत विश्वास गर्न सकिँदैन।
कास्की जिल्ला अदालतले रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा हिरासत बाहिरै अनुसन्धान गर्नका लागि 65 लाख रुपैयाँ धरौटीमा छाड्ने निर्णय गरेको केही दिनमै काठमाडौँ जिल्ला अदालतले पनि लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। तर यतिकैमा पनि लामिछानेको सङ्कट अझै टरिसकेको छैन, किनभने यसबाहेक चितवन, रूपन्देही र पर्सामा पनि उनका मुद्दा बाँकी रहेकाले त्यहाँ पनि उनले यसै गरी थुनछेकको प्रक्रिया सुरु गर्नुपर्नेछ र यसै क्रममा काठमाडौँ जिल्ला अदालतको थुनछेक बहसको आदेश आउनु केही समय अगाडि सहकारी पीडितका पक्षबाट बहस गरिरहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि त्यहाँ हातपातको अवस्था भएको थियो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि आफ्ना कार्यकर्ताहरू त्यो क्रममा भेटिएका भए उनीहरूलाई कारबाही गर्ने भनेर भनेको छ भने एकजना पक्राउ परेको समाचार पनि हामीले खबर भर्खरै प्राप्त गरेका छौँ। आफू अनुकूल आदेश वा फैसला नआए अदालतलाई नै खुइल्याउने प्रवृत्तिले न्यायालयमाथि प्रश्न उठ्न थालेको छ। नियुक्तिदेखि मुद्दाहरूको राजनीतिकरणले समेत यसलाई बल पुर्याउँदा राजनैतिक दलहरू यसैमा उद्धत छन्, जसलाई आफूले जोगाउन न्यायालय समेत नसक्दा यसप्रति नागरिकको विश्वास उडे आउन सक्ने खतरा के होला, बहस छेडिएको छ। एक रिपोर्ट।
रवि लामिछाने पक्राउ परेपछि पोखरा तताएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता अहिले न्यायालयकै आसमा छन्, जहाँ एकातर्फ भिड जम्मा गर्ने र अर्कातर्फ न्यायिक प्रक्रियालाई स्वीकार्ने उनीहरूको शैली नै विरोधाभासपूर्ण थियो। जे होस्, न्यायालय डगमगाएन, भिडबाट प्रभावित भएन र कान्छा न्यायाधीशले विवेकपूर्ण आदेश गरे। रवि धरौटीमा रिहा भएका कारण यो आदेशको रास्वपाले स्वागत गरे पनि त्यस विरुद्धको आदेश आएको अवस्थामा के हुन्थ्यो अनुमान गर्न गाह्रो छैन। यति हुँदाहुँदै पनि न्यायाधीश नीतिश राईमाथि कुनै पार्टीबाट प्रभावित र कुनै अधिवक्ताको नजिकको मान्छे भन्दै ट्याग लगाउन थालिएको छ। यता काठमाडौँमा पनि रविको पक्षमा आदेश त आएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यकर्ताहरूले सहकारी पीडितको पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमणको प्रयास नै गरेका छन्।
सहकारी पीडितका पक्षमा वकालत गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई यतिखेर यहाँ हातपातको अवस्था बनेको छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ कास्की जिल्लामा पनि पुगेर उनले सहकारी पीडितका पक्षमा बहस पैरवी गरेका थिए। उनै दिनेश त्रिपाठीलाई यतिखेर रास्वपाका समर्थकहरूले उनलाई हातपात गरेका छन्। तपाईँ देख्न सक्नुहुन्छ।
तथ्यलाई हेर्दा यो मुद्दा ठगीको हो भने हजारौं निक्षेपकर्ता सडकमा छन्, तर त्यसभन्दा माथि लगेर राजनीतिक प्रतिशोध भन्दै गिजोल्ने क्रम पनि जारी छ। यता पुराना दल समेत यसबाट अछुतो छैनन्। संसद विघटन विरुद्ध सर्वोच्च अदालतको आदेश होस् या ठूला प्रकरणहरूमा होस्, न्यायालयको आदेशमा उनीहरूले आआफ्नै तरिकाले व्याख्या गर्ने गरेका छन्, जसको उदाहरण संसद विघटन विरुद्धको सर्वोच्चको फैसला विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीले अझै पनि विभिन्न फोरमहरूमा प्रश्न उठाउँदै आएका छन्। यसबाहेक पहिलेकै तर्कलाई काटिने गरी बोल्ने उनीहरू आफू अनुकूल नभए प्रधान न्यायाधीशमाथि नै महाभियोग लगाउने खेलमा उत्रिएका थिए।
जसलाई टुङ्गो लगाउन नसकेपछि उनीहरूको नियत प्रष्ट हुँदा न्यायालयमाथि नागरिकले गर्ने विश्वास भने यस्तै घटनाहरूले डगमगाउँदै लगेको छ, जहाँ राजनीतिक दलहरूले आफ्ना विरुद्ध भए यसलाई न्यायिक सक्रियताको नाम दिने गरेका छन् भने न्यायालय सेटिङमा चलेको आरोप समेत लगाउने गरेका छन्।
कानुन र संविधान भनेको what the judges and what the judges says भन्छ। जजले दियो भने कानुन र संविधान त्यही हो भन्ने मान्यता छ। कानुनले नै के भन्छ, तिमी कहाँ फौजदारी मुद्दा आउँछ, तिमी निष्पक्ष हौ, तिमीले आँखामा पट्टी लगाएर बस्नुपर्छ, बहस सुन्नुपर्छ, प्रमाण हेर्नुपर्छ, अनि त्यो प्रमाण पुलिसले सङ्कलन गरेको प्रमाणबाट कसुरदार देखिने भएमा थुन, 3 वर्षभन्दा बढीको थुन, होइन भने धरौटीमा छोड भने।
यता कानुनका जानकारहरू भने न्यायाधीशमाथि पनि प्रश्न गर्छन्। नियुक्तिकै बेला राजनीतिकरण हुने अवस्थामा उनीहरू नेता फकाउन लाग्ने आक्षेप लाग्दै आएको छ। फलत उनीहरूको फैसला त्यसभन्दा माथि नजाने टिप्पणी हुने गरेको छ। त्यस्तै हाम्रो पनि सोसल अडिट भइरहेको छ भन्ने ख्याल नै नगर्ने न्यायालय र सेटिङ देखिने गरी आउने आदेश वा फैसलाले समेत यो समस्या विकराल हुँदै गएको उनीहरू बताउँछन्। यद्यपि आफू अनुकूल नभए त्यसको विरुद्धमा जाने मानवीय स्वभाव भए पनि न्यायालय आफैले आफ्नो गरिमा बचाउन नसकेको आरोप लाग्दै आएको छ।
काम चाहिँ कस्तो भयो भने नि यो अहिले कसैले कसैप्रति विश्वास नगर्ने स्थिति किन भएको छ भन्दाखेरि व्यवहारमा त त्यस्तो देखिन्छ नि त, मान्छेले दुःख पाइरहेछन् हो, तर चाहिँ यहाँ मान्छेहरू चाहिँ एकै दिनमा छुट्या छन्।
हुन त निर्वृत्त भइसकेपछि जथाभावी बोल्ने पूर्व प्रधान न्यायाधीश हुन् या पूर्व न्यायाधीश, उनीहरूको व्यवहारले समेत न्यायालयको गरिमामाथि प्रश्न उठाइरहेको छ। यी र यस्तै कारणले ठुलालाई चैन सानालाई ऐन भन्ने भाष्य निर्माण हुँदा त्यसको प्रत्यक्ष अप्रत्यक्ष मारमा न्यायालय नै परिरहेको छ। फलत आदेश वा फैसलापछि न्यायाधीशले खतरा महसुस गर्नुपर्ने अवस्था नै बन्दा यसले उत्पन्न गर्ने अवस्था आकाशतिर थुके आफ्नै मुखमा छिट्टा भन्ने उखान जस्तो नहोला भन्न सकिँदैन।
काठमाडौँ जिल्ला अदालतले पनि रासोपा सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। अदालतले आदेश दिएपछि लामिछानेले धरौटी बापतको 60 लाख रुपैयाँ बैंक ग्यारेन्टी पेश गरेका छन् भने उनी रिहा भएका छन्।
काठमाडौँको स्वर्णलक्ष्मी सहकारी बचत रकम अपचलन मुद्दामा रासोपाका सभापति रवि लामिछाने 4 दिनपछि हिरासत मुक्त भएका छन्। बुधबार उनलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले 60 लाख धरौटी मागेसँगै धरौटी बापत बैंक ग्यारेन्टी बुझाएर रिहा भएका छन्। रिहा भएसँगै उनले देशमा न्याय नमरेको संक्षिप्त प्रतिक्रिया दिए।
सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
कास्कीबाट धरौटीमा रिहा भएर काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित भएका लामिछानेको ठुनछेक बहस सकिएपछि बुधबार धरौटीमा रिहा गर्न आदेश भएको हो। उनलाई धरौटीमा रिहा गर्न आदेश आए लगत्तै उनका समर्थकले अदालत परिसरमा नाराबाजी गरेका थिए। रासोपाका सभापति लामिछानेले कास्की र काठमाडौँमा समान इन्कारी बयान दिँदै आएका छन्। उनले कुनै पनि सहकारी संस्थामा एकल वा संयुक्त खाता नभएको, हस्ताक्षर नगरेको, औँठा छाप नगरेको वा कुनै किसिमको फारम समेत नभरेको बताएका छन्। रविले बयानका क्रममा उल्लेखित सहकारी लगायत गीतेन्द्र बाबु जीवी राई संलग्न रहेको सहकारी संस्थामा कृत्य गरी विधि प्रक्रिया नपुर्याई सयौं मानिसको नाममा नक्कली खाता खोलेर उनीहरूलाई नक्कली ऋणी बनाएको तर्क गर्दै आफ्नो सन्दर्भमा पनि फर्जी खाता खोलिएको भन्नेमा कुनै दुविधा नरहेको बताएका छन्। सहकारीसँग आफ्नो कुनै पनि किसिमको साइनो र कारोबार नभएको भन्दै लामिछानेले इन्कारी बयान दिँदै आएका छन्। यता केही कानुनविदहरूले लामिछानेलाई थुन्ने कुनै आधार नभएको र अन्य जिल्लामा पनि उनी धरौटीमा छुट्ने तर्क गर्छन्।
त्यो सबै जिल्ला अदालतमा धरौटी नै हुन्छ। किन भन्दाखेरि सबै जिल्ला अदालतमा देखिएका प्रमाणहरू एउटै खालका छन्। काहीँ चाहिँ अलिक धरौटी बढी पनि हुनसक्छ बिगोभन्दा, होइन, बिगोको अनुपातमा काहीँ चाहिँ कम पनि हुनसक्छ। तर सबैतिर हेर्दाखेरि एउटै प्रकृति छ, प्रमाणले उहाँलाई थुन्ने ठाउँ छैन। तर अनुसन्धानमै उहाँको जीवन चाहिँ बित्यो भने के गर्ने?
काठमाडौँ जिल्ला अदालतमा भएको ठुनछेक बहसमा लामिछानेलाई साधारण तारिकमा छोड्न उनका वकिलहरूले माग गरेका थिए। ठुनछेक बहसका क्रममा बुधबार वरिष्ठ अधिवक्ता एवं पूर्व न्यायाधिवक्ता सुशील कुमार पन्तले लामिछानेलाई रिहा गर्न माग गरेका हुन्। उनले लामिछाने विरुद्ध मुद्दाको आधार नभएको जिकिर गरेका थिए। लामिछानेलाई कास्की जिल्ला अदालतले धरौटीमा रिहा गरेको भन्दै उनले काठमाडौँबाट पनि परिवारको जिम्मामा छोड्न माग गरेका थिए। वरिष्ठ अधिवक्ता तथा पूर्व न्यायाधिवक्ता रमन श्रेष्ठले पनि लामिछानेलाई बोलाएका बेला उपस्थित हुने गरी छोड्न माग गरेका थिए। वरिष्ठ अधिवक्ता श्रेष्ठले लामिछानेलाई साधारण तारिकमा छोड्दा पनि अन्याय हुने जिकिर गरेका थिए।
धरौटी राख्न पनि नपर्ने अवस्था, उहाँ सहकारीको पनि उहाँको गल्ती छैन भनेर प्रष्टसँग मैले बोल्दै आइरहेको छु। म प्रत्यक्ष चाहिँ मैले सहकारीको सन्दर्भमा सहकारी ऐन 2074 ले सहकारीको सदस्य बन्न के के गर्नुपर्छ भन्ने चाहिँ दफा 30 ले खुलाएको छ। हो कारबाही गर्ने हो भने सहकारीका सञ्चालक समितिका अध्यक्ष, त्यो सञ्चालकका चाहिँ नि समितिका व्यक्तिहरूलाई गर्नु, खै उनीहरूलाई कारबाही गरेको, उनीहरूलाई समातेको खोइ।
यता पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको मुद्दामा कास्की जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएका छविलाल जोशी एक सातादेखि फरार जस्तै छन्। उनी काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुपर्नेमा बुधबारसम्म उपस्थित नभएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी अमर बहादुर चन्दले जानकारी दिए। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता नवराज अधिकारीले पनि छविलाल जोशी अदालतमा उपस्थित भएको जानकारी नभएको बताए। हाल सरकार र सिङ्गो प्रहरी संयन्त्र नै जीवी र छविभन्दा पनि रविको पछि मात्र दौडिएको देखिन्छ। रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा पनि मुद्दा दर्ता गर्न प्रहरीले सिफारिस गरिसकेको छ। बिहिबार लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने सम्भावना छ। यता काठमाडौँको आदेशपछि बुटवलमा पनि उनै आफै हाजिर हुने भएका छन्। चितवनमा पनि उनी जोडिएको सहारा चितवन सहकारी प्रकरणमा प्रहरीको अनुसन्धान जारी छ। आदेश आउने सुनिश्चितता गर्न बुधबारको थुनछेक बहसमा लामिछानेले आफ्ना पक्षका वकिलहरूलाई छोटो बहस गर्न भनेका थिए। पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ र सुशील पन्तले झन्डै 2 घण्टा बहस गरेका थिए। उनीहरूले रवि विरुद्ध मुद्दा नै खारेज गर्न माग गरेका थिए। त्यसो त सरकारी वकिलले समेत जवाफी बहसमा ऋण नलिएको भए 99 लाख किस्ता किन बुझाएको भन्ने समेतको प्रश्न तेर्साएका थिए। सरकारी वकिलको बहस सक्न नपाउँदै न्यायाधीश समक्ष समय माग्दै रविले आफ्नै नागरिकता मुद्दा मात्र सम्झिएनन् कि आफू विरुद्धको मुद्दा दर्ता नै गैर कानुनी भएकाले मुद्दा नै खारेज गरेर आफूलाई न्याय दिनुपर्ने दलिल पेश गरेका थिए। काठमाडौँ जिल्ला अदालतको 39वटा इजलासमध्ये 6 नम्बर इजलासमा बुधबार दिनभर भिडभाड देखियो। त्यसो त न्यायाधीशहरूले पटक पटक रुलिङ गर्दै असम्बन्धित व्यक्तिलाई बेन्चबाट हटाएका थिए। अदालत परिसर बाहिर पनि बिहान 10 बजेदेखि नै रविका समर्थकहरूको भिड लागेको थियो। यता लामिछानेको विपक्षमा सहकारी पीडितका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसरमा आक्रमणको प्रयास भएको छ। उनीमाथि दुर्व्यवहार भए लगत्तै प्रहरीको सुरक्षा घेरामा उनलाई बाहिर निकालिएको थियो। त्रिपाठीमाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले त्रिपाठीमाथि आक्रमणको प्रयास गर्ने ललित केसीलाई पक्राउ गरेको जनाएको छ। सहकारी पीडितको पक्षबाट बहस गरेर फर्किँदै गरेका त्रिपाठीलाई एउटा समूहले अदालत परिसरमा लछार पछार गरेको हो। यता रासोपा कार्यकर्ताहरूले त्रिपाठीमाथि दुर्व्यवहार गरेको आरोप लागेपछि रासोपाले भने दुर्व्यवहार कार्यमा संलग्न रहेका व्यक्ति पार्टीको सदस्य रहेको खण्डमा कारवाही गर्ने प्रतिबद्धता जनाएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछाने धरौटी बापतको रकम बुझाउनु भएको छ। लामिछानेले प्रभु ब्याङ्कको ब्याङ्क ग्यारेन्टीको रूपमा 60 लाख रुपैयाँ धरौटी बुझाउनु भएको हो। यसअघि स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्था ठगी प्रकरणमा लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको थियो। थुनचेक बहसपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव अधिकारीको इजलासले सो आदेश दिएको हो। यससँगै लामिछाने हिरासत बाहिरै मुद्दा पूर्वपक्ष गर्न पाउने भएका छन्।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले भूकम्पीय असरको सामना असाधारण ढंगले गरेको बताउनु भएको छ। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँको किर्तिपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालको भूकम्पपछिको पुनर्निर्माण नमुना पुनर्निर्माणको रूपमा विश्वमा स्थापित गर्न सफल भएको दावी गर्नुभयो। उहाँले आफू नेतृत्वको सरकारले 2072 सालको भूकम्पपछि 8.5 लाख घरहरू पुनर्निर्माण गर्ने गरी स्थानीयलाई हस्तान्तरण गरेको बताउनुभयो।
छन् ती कुराहरू नसुल्झिएका समस्याहरू छन्, ती सुल्झाउन यस्ता समस्याहरू छन्। सरकारले पहिले आफै जमिन किन्न दिन्छ, हाउसिङ गर्न दिन्छ, प्रशस्त घर बनाउन दिन्छ, अनि बनाइसकेपछि ए हदभन्दा बढी जग्गा किनेछौ अब बेच्न त पाइँदैन भन्छ। घर बनाएर लटरम्म स्याउ के अङ्गुर फले जस्तो घर फलेका छन्, बेच्न पाइँदैन। अब लगानी डुब्यो।
गृहमन्त्री रमेश लेखकले जाजरकोट भूकम्पले गरेको हानि नोक्सानीको विस्तृत विवरण आकलन डीडीए माघ महिनाभित्र गरिसक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले 2079 सालको डोटी भूकम्पका साथै जाजरकोट र बझाङ भूकम्पबाट भएको भौतिक क्षतिको पुनर्निर्माणका लागि सरकार योजनाबद्ध तयारीमा जुटेको बताउनुभयो। उहाँले भूकम्पबाट प्रभावित नागरिकका लागि अस्थायी आवास बनाउन 50,000 सहयोग गर्ने निर्णय भइसकेको उल्लेख गर्नुभयो। उहाँले 2072 सालको भूकम्पबाट क्षतिग्रस्त सार्वजनिक संरचना तथा सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न भइसकेको समेत दावी गर्नुभयो। काठमाडौँ महानगरपालिकाले 27औं भूकम्प सुरक्षा दिवस मनाएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले भूकम्प प्रतिरोधात्मक संरचना निर्माणमा जोड दिनुपर्ने बताउनु भएको छ। महानगरले आयोजना गरेको 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले निर्माण गरिएका संरचनाहरू भूकम्प प्रतिरोधी छन् कि छैनन् र पूर्व तयारी के कस्तो छ भनेर अहिले मूल्याङ्कन गर्ने समय भएको उल्लेख गर्नुभयो। उहाँले भूकम्प प्रतिरोधी संरचना नभए आगामी दिनमा ठूलो क्षति बेहोर्नुपर्ने भन्दै विशेष ध्यान दिन जरुरी रहेको उल्लेख गर्नुभयो।
भूकम्पले सिकाइएका पाठहरू र त्यसमध्ये दुईटा महत्त्वपूर्ण पक्षहरू, एउटा बलियो संरचना र अर्को सुदृढ पूर्व तयारी रहेको छ। हामीले अब ध्यान दिनुपर्ने पक्ष पनि यी दुई पक्ष नै रहेका छन्। हामीले बनाइरहेको संरचनाहरू भूकम्प प्रतिरोधात्मक छन् कि छैनन् र त्यसै गरी हामीले पूर्व तयारीमा कति ध्यान पुर्याइरहेका छौँ र पूर्व तयारीमा हामीले अघि पनि एकदम महत्त्वपूर्ण कुरा पनि गरिसक्नु भएको छ सहसचिवज्यूले, कम्युनिटी चाहिँ सबैभन्दा पहिले रेस्पोन्डर हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ र community as a first responder हामीले तयार बनाइरहेका छौँ कि छैनौँ भनेर रिफ्लेक्सन गर्ने समय पनि हो जस्तो लाग्छ मलाई। अहिलेको समय मूल्याङ्कन गर्ने समय पनि हो, हामीले गरिरहेको कामहरू सही दिशामा गइरहेको छ कि छैन भनेर मूल्याङ्कन गर्ने समय पनि हो।
विक्रम सम्वत 1990 साल माघ 2 गते दिउँसो 2:24 बजेको भूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष आजको दिनलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाइँदै आएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा रहेका प्रमुख दलहरूको सहमतिमा अध्यादेशहरू ल्याइएको स्पष्ट पार्नु भएको छ। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट जारी भएका अध्यादेशका सम्बन्धमा आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले सरकारमा रहेका दलका शीर्ष नेता, विज्ञ र सरोकारवालासँगको सघन छलफलपछि सुशासन र विकासका लागि तत्काल अध्यादेश मार्फत कानुन संशोधन गर्न आवश्यक भएकाले अध्यादेश ल्याइएको बताउनुभयो। उहाँले बाहिर हल्ला र अफवाह फैलाए जस्तो असहमतिमा अध्यादेश जारी नभएको दावी गर्नुभयो। उहाँले सरकारले ल्याएको अध्यादेश सावधानी र मेहनतका साथ सिफारिस भएर राष्ट्रपतिबाट जारी भएको स्पष्ट पार्नुभयो।
सबै पक्षहरूको सहमतिमा र खास गरी उद्यमी व्यवसायीहरू समेतको उहाँहरूका समस्याहरू समेत सुनेर ती समस्याहरूको समाधान कसरी हुन सक्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर उहाँहरूसँगका पनि अन्तर्क्रियाहरू पश्चात सबै पक्षमा ध्यान दिएर नै अहिले अध्यादेश जारी गर्नै पर्ने अवस्था देखिएको हुनाले बहुतै सावधानी साथ र मेहनतका साथ अध्यादेश तयार गरिए र मन्त्री परिषदले पारित गरेर सिफारिस गरिए।
प्रधानमन्त्री ओलीले सरकारले यथोचित समयमा संसद बैठक आह्वान गर्ने बताउनुभयो। अन्तिम विकल्प भन्दै संसदका दुई ठूला दल मिलेर बनेको सरकारले आधा वर्ष समय गुजारेको छ। सात बुँदे सहमतिको जगमा बनेको सरकारमाथि नीतिगत सुधार र जनतामा आशाको सञ्चार गराउने मुख्य अपेक्षा हो। तर यो 6 महिनामा सरकारले ती काम गर्न असफल भएको निष्कर्ष निकाल्न थालिएको छ।
कस्तो रह्यो त सरकारको 6 महिना? एक रिपोर्ट।
अन्तिम आशाको केन्द्र कांग्रेस एमालेको सहकार्य असफल भए देश नै असफल हुन्छ भन्ने जस्ता शब्दजाल बुनेर बनेको सरकारले 6 महिना समय गुजारेको छ। हुन त संसदका दुई ठूला दलको मिलनलाई नै अलोकतान्त्रिक र सरकार बनाउने शैलीलाई अपारदर्शी भन्दै टिप्पणी भए। यो तालमेललाई संविधान संशोधन र नीतिगत सुधारको लेप लगाइदिएपछि आम नागरिक पनि शंकासहितको आश गर्न बाध्य बने। तर यो अवधिको कार्यशैलीले सरकारको गन्तव्य सफलताभन्दा असफलता उन्मुख देखिएको आरोप लागेको छ। प्रधानमन्त्री स्वयं आफ्नै कामसँग सन्तुष्ट नहुँदा नागरिकले हर्ष बढाइ गर्नुपर्ने यथेष्ट आधार पनि देखिएका छैनन्।
यो संयुक्त सरकार काम गर्नका निम्ति बनेको हो, स्थिरता स्थायित्वका लागि बनेको हो र यसले जनताका समस्याहरूलाई सम्बोधन पनि गर्छ, सुशासन र विकासलाई पनि अगाडि बढाउँछ। कुनै कुराले यसको प्रतिबद्धता र गति।
बल दुई तिहाई शासन अध्यादेशबाट। अहिलेको सरकारले चाहे जुनसुकै कानून पनि विपक्षीलाई पेलेरै संसदबाट पारित गर्न सक्छ, तर संसदभन्दा माथि राखेर कार्यदल बनाउँदा समेत सरकार अध्यादेशबाट देश चलाउने बाटोमा हिँडेको छ। अघिल्लो कार्यकालमा संसद विघटन गरेर अध्यादेशको बाढी बगाएका ओलीले अहिले संसदलाई जीवितै राखी त्यही रफ्तारमा अध्यादेशको श्रृङ्खला जारी राखेका छन्। तर यहाँ कांग्रेसको भूमिका पनि लज्जास्पद देखिन्छ, किनकि 2078 सालमा ओलीले 7 अध्यादेश ल्याउँदा कांग्रेसले आपत्ति जनाउँदै विज्ञप्ति जारी गरेको थियो। तर अहिले संसद छलेर सरकारले सोही हाराहारीमा अध्यादेश ल्याउँदा सत्ता घटक कांग्रेस मौन छ।
विधेयक अधिवेशन पनि हो, कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै चारवटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो
सुशासन र संविधान संशोधनमा प्रश्न। प्रतिपक्षमा रहँदा विधिको शासनको पक्षमा सर्वाधिक बहस गर्ने रमेश लेखक गृहमन्त्री भएपछि काखापाखा गरेको आरोप लाग्यो। प्रहरी संगठन र सरुवा बढुवामा व्यापक चलखेल र हस्तक्षेप, प्रतिशोधका भरमा विपक्षीलाई छानी छानी मुद्दा चलाउने तर सत्तापक्षको मुद्दा नै फिर्ता लिने, प्राकृतिक प्रकोपमा चुकेको तथा चलिरहेका अनुसन्धानमा ब्रेक लगाएको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 7 बुँदे सहमतिको महत्त्वपूर्ण बुँदा संविधान संशोधन नै 2084को चुनाव यता सम्भव नरहेको अभिव्यक्ति दिएपछि गठबन्धनको औचित्य सकिएको अर्थमा सत्तापक्षकै नेताले टिप्पणी गर्न थालेका छन्।
अध्यादेश चाहिँ तत्कालको समस्या समाधानको लागि, जनता र मुलुकको हितको लागि, गणतन्त्रको सुदृढीकरणको लागि, संविधानको र संहिताको कार्यान्वयनको लागि ल्याएको हो। यो कुरोमा तपाईँलाई स्पष्ट पार्न चाहन्छु। अधिनायकवादको बाटोमा हिँड्यो, लोकतन्त्र खस्न थाल्यो भन्ने जे चाहिँ हाम्रो कथा लिन्छ नि, त्यो परम्परागत चाहिँ कथाहरूबाट हामी मुक्त हुनुपर्छ। आखिर अध्यादेश पनि एक दिन चाहिँ तपाईँको संसदबाट पास भएर फेरि कानुनको रूपमा लिएर जानुपर्छ।
आर्थिक सुधारमा बेखबर। देशको अर्थतन्त्र टाँट पल्टिरहेको भाष्यका बीच बनेको सरकारले त्यो जोखिम टारे पनि सुधारको मुद्दा बिर्सिएको छ। रामेश्वर खनालको नेतृत्वमा बनेको अर्थतन्त्र सुधार सुझाव कार्यदलले सुधारका कैयन सुझाव दिएको छ। आर्थिक विकासमा महत्त्वपूर्ण निर्माण क्षेत्र अझै लयमा आउन सकेको छैन। निर्माण व्यवसायीले 40 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको दावी गरे पनि 18 अर्ब तत्काल भुक्तानी दिन कार्यदलले नै भनेको छ। तर सरकारलाई रकम निकासा गर्न हम्मे पर्दा व्यवसायीहरूले आन्दोलन नै घोषणा गरेका छन्। सरकारको आम्दानी भन्दा ऋण धेरै हुनु, पुँजीगत खर्च बढ्न नसक्नु, नयाँ लगानी नभित्रिनु, बैंकमा पैसा थुप्रने क्रम बढ्नु, युवा पलायन जस्ता समस्या यथावत रहँदा अर्थतन्त्रमा काया पलट भएको भन्न सकिने अवस्था छैन। छिमेक सम्बन्ध झन कमजोर। ओलीले आफू प्रधानमन्त्री भएपछि भारतसँगको सम्बन्ध सुधार्न प्रयास गरे। त्यसका लागि उनले भारतसँग निकट सम्बन्ध रहेकी डाक्टर आरजू राणालाई नै परराष्ट्र मन्त्री बनाइदिए। उनकै कारण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग अमेरिकामा संक्षिप्त भेटवार्ता समेत भयो। तर मोदीले ओलीलाई भारत भ्रमणको निम्तोसम्म दिएनन्। अर्कोतर्फ बीआरआई सम्झौताको सवालमा सरकारको चातुर्यता चीनले स्वीकारेन। झुक्क्याउन खोजेपछि चीन र सम्झौता गरेपछि भारत चिडिँदा सम्बन्ध सुमधुरभन्दा मधुर हुँदै गयो। दुई डुङ्गामा खुट्टा राख्न खोज्ने सरकारको कच्चा रवैया देखिएको विश्लेषण भइरहेको छ।
भ्रष्टाचारले उन्मुक्ति पाउने यो खालका चरित्रलाई, राज्यका चरित्रलाई जसरी नेपाली काङ्ग्रेस एमाले अनुमोदन गरेको छ, यो यिनीहरू चाहिँ एउटा पर्खिरहेका।
भागबण्डा र रिझाउन हम्मे, अनावश्यक काममा ध्यान। कांग्रेस र एमालेको यो 6 महिना कसलाई कति रिझाउने र अनावश्यक बखेडा कसरी झिक्ने भन्नेमा केन्द्रित रह्यो। सुरुवाती 3 महिना कांग्रेसले आफ्नो स्वार्थ जोडिएका गतिविधि ओली मार्फत गर्न लगाउँदा पछिल्लो 3 महिना ओलीले कांग्रेसलाई दबावमा राखेर काम गरे। 6 महिनामा 6 पटक भन्दा बढी सरकार ढल्ने हल्ला चले भने 7 पटकसम्म ओलीले सरकार नढल्ने स्पष्टीकरण दिए। देउबाले समेत सरकार नढल्ने सान्त्वना दिन उत्तिकै समय खर्चिए। बरु विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउने, काठमाडौँ महानगरपालिका र मेयर बालेन शाहसँग अनावश्यक वाकयुद्ध चलाउने लगायतका कारण सरकारको आलोचना बढ्यो। 7 बुँदे सहमतिका 4 बुँदामा सरकारले सकारात्मक छनकसम्म देखाएन। बरु सरकारको ध्यान फगत सत्ता पक्षका आरोपी जोगाउनतर्फ जाँदा सुधारका लागि गरिएका प्रयास समेत ओझेलमा परेका छन्। यिनै कारण विपक्षी मोर्चा र क्षेत्रीय दलहरूले मोर्चाबन्दी कस्दै सडक सङ्घर्षको चेतावनी दिइरहेका छन्। सरकारभन्दा उत्साही भएको कांग्रेसको एक तब्का नै प्रतिपक्षलाई टपेर सरकारको विरोधमा उत्रिएको छ। यी यावत घटनाक्रमले अन्तिम आशा भनिएको सरकारको व्यवहारमा त परै जाओस्, डेलिभरी भन्ने शब्दलाई समेत न्याय नदिई 6 महिना गुजारेको पुष्टि गरेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
संसदका दुई ठूला दल कांग्रेस एमाले नेतृत्वको सत्ता गठबन्धन बनेको 6 महिना पूरा भएको छ। संविधान संशोधन र जनतामा छाएको निराशा चिर्ने भन्दै जुन जगमा सरकार गठन भएको थियो, व्यवहारत त्यस्तो चित्रण हुन सकेको छैन, जसले गर्दा 2/3 बहुमत प्राप्त शक्तिशाली सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी घेराबन्दीमा पर्न थालेका छन्। ओली नेतृत्वको सरकारको आयुमाथि प्रश्न मात्र तेर्सिएको छैन, राष्ट्रिय राजनीतिमा नयाँ विकरणको संकेत समेत देखिएको छ। एक रिपोर्ट।
संघीय संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमतिको जगमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा वर्तमान सरकार गठन भएको 6 महिना पूरा भएको छ। राजनैतिक अस्थिरतालाई अन्त्य गर्दै जनतामा छाएको निराशा चिर्ने र संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर कांग्रेस एमाले सत्ता सहकार्य गरे पनि यो अवधिमा आफ्नै एजेन्डामा दुई दल अलमल देखिन्छन्। जनतामा छाएको निराशा थप चुलिएको छ भने प्रधानमन्त्री ओली स्वयंले संविधान संशोधनको भाका 2087 सालसम्म सारेपछि गठबन्धनभित्रै शंका उपशंका बढ्न थालेको छ। यस्तै कानून निर्माणको मुख्य थलो संसदको ढोका बन्द गरेर अध्यादेश जारी गर्ने श्रृङ्खला नै चलाएपछि वर्तमान सरकारप्रति सत्तारूढ दलकै नेताहरू असन्तुष्ट छन् भने प्रमुख प्रतिपक्षी दलदेखि विभिन्न क्षेत्रीय शक्तिहरूसम्म प्रधानमन्त्री ओली र सरकार विरुद्ध मोर्चाबन्दीमा उत्रिएका छन्, जसले गर्दा उनीहरू शक्ति आर्जन गरेर सत्तालाई गलाउने रणनीतिमा लागेका छन्। संविधान संशोधनकै जगमा सरकार बनेकाले यसका लागि दुई दलीय संयन्त्र समेत बनेको अवस्था छ, जसले गर्दा जसरी पनि संविधान संशोधन अघि बढाउन दबाब दिन र संविधान संशोधन गर्दै गर्दा आफ्ना एजेन्डाहरूको यथोचित सम्बोधन गर्न दबाब दिनका लागि मधेस केन्द्रित दलहरूले अन्तरपार्टी संयन्त्र नै बनाइसकेका छन्। यस्तै राजनीतिक एजेन्डा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना भए पनि दलीय स्वार्थका कारण अलग भएका राजावादी शक्तिहरू पनि सके एकता नै गर्ने नभए कार्यगत एकता गर्ने गरी गृह कार्यमा जुटेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको नेतृत्वमा विपक्षी दलहरू सरकार विरुद्ध एक ढिक्का भएका छन्। पछिल्लो समय निष्क्रिय जस्तै रहेको समाजवादी मोर्चालाई समेत सक्रिय बनाएका छन्। विपक्षी दलहरूको श्रृङ्खलाबद्ध छलफलपछि बुधबार मोर्चाको बैठक बसेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त अस्वाभाविक सक्रियता नै देखाइरहेका छन्। एकातिर आफूलाई सत्ता नचाहिएको भन्ने तर अर्कोतिर सरकार विरुद्ध तीखो अभिव्यक्ति दिँदै कुनै हालतमा सरकार ढाल्ने खेलमा लाग्नुले प्रचण्ड पुनः सत्तामा फर्किने ध्याउनमा रहेको बुझ्न कठिन छैन। पछिल्लो समय उनी प्रधानमन्त्री ओली नेतृत्वको सरकारको आयुको दिनगिन्ती नै गरिरहेका देखिन्छन्। बार्गेनिङ पावर बढाउने मात्र नभई मिले सत्ता नै फर्काउने ध्याउनामा रहेका प्रचण्ड शक्ति आर्जन गर्न विपक्षी दलहरूको मोर्चाबन्दी बनाउने खेलमा सक्रिय छन्। बुधबार प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले आफ्नो पार्टीको बैठकलाई पछाडि धकेलेर सिंहदरबारमा विपक्षी दलहरूसँग विशेष छलफल गर्यो। मुख्यतः सरकारले जारी गरेको अध्यादेश, संसद अधिवेशन र समसामयिक राजनीतिक विषयमा छलफल भएको नेताहरूले बताएका छन्।
सत्ताको दुरुपयोग भइरहेको छ। सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो।
विपक्षी दलहरूले मोर्चाबन्दी कसिरहेका बेला सत्ता गठबन्धनभित्रका शीर्ष नेताहरू बीच भने भेटघाट नै बन्दको अवस्था छ।
सरकारमाथि संकट मडारिएका बेला, सरकार र समीकरणबारे छलफल हुनुपर्ने बेलामा प्रधानमन्त्री ओली र सत्ता साझेदार कांग्रेस सभापति शेरबहादुर देउबा बीच नै संवादहीनताको अवस्था छ। बरु देउबाले आफ्नो दलका मन्त्रीहरूलाई बुढानीलकण्ठ बोलाएर ब्रिफिङ गर्न उचित ठानेका छन्। सत्तारूढ दलकै नेताहरू सरकारको खेदो खन्न उद्धत छन्। संसद आह्वान गर्नुको सट्टा सरकारको ध्यान अध्यादेश केन्द्रित भएपछि उनीहरूले खुलेरै विरोध गर्न थालेका छन्। चौतर्फी रूपमा घेरिँदा पनि प्रधानमन्त्री ओली भने अझै सत्ताको उन्मादबाट बाहिर आउन सकेका छैनन्।
एमालेका नीति नमिलेर, विचार नमिलेर अब यो छिटै फुट्दैछ, सरकार छिटै ढल्दैछ, गिरिहाल्न आँटो, यस्ता हल्लाहरू छन्। सरकार चाहिँ आपसमा बसेर यस्ता सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गर्दैछ, प्रभावकारी ढङ्गले कदम चाल्दैछ।
प्रधानमन्त्री ओली विपक्षी मोर्चाको घेराबन्दीमा परेको स्पष्ट छ। तथापि सत्ता सहयात्री देउबाको आडमा दुई तिहाईको सत्ता हाँकिरहेका ओली देउबाले धोका नदिने विश्वाससहित अझ सशक्त ढङ्गले अघि बढ्ने रणनीतिमा देखिन्छन्, जसले गर्दा उनी सुध्रिने भन्दा पनि आफ्नै शैलीमा सरकार चलाउने योजनामा अग्रसर छन्। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। विपक्षी दलहरूले सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलो गरे विशेष अधिवेशनको माग गर्ने निर्णय गरेका छन्। सिंहदरबारमा आज बसेको 6वटा विपक्षी दलहरूको बैठकले सरकारले नियमित संसद अधिवेशन नबोलाई अध्यादेश ल्याउनुलाई स्वेच्छाचारीको संज्ञा दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले संसद नबोलाई अध्यादेश ल्याएर स्वेच्छाचारी र रवैया प्रविधि देखाएको बताउनुभयो। विपक्षी दलहरूले सरकार स्वेच्छाचारी बन्दै गएको आरोप लगाएका छन्। कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई लिने गरिए पनि बोलाउन ढिलो गरेको र अध्यादेश ल्याएको उल्लेख गर्नुभयो।
भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ। संसद यदि नियमित बोलाइँदैन अधिवेशन भने विपक्षी दलहरूको तर्फबाट विशेष अधिवेशन आह्वानसम्मको तयारी गर्ने भन्ने हाम्रो समझदारी बनेको छ।
उहाँले थ्रेसहोल्डको नाममा दल सम्बन्धी विधेयक तयार भइरहेको र त्यसमा साना दलहरूको आवाज कमजोर पार्ने तथा दुई दलीय व्यवस्थातिर लैजाने काम भइरहेको आरोप समेत लगाउनुभयो। समाजवादी मोर्चाले माघ 16 गते काठमाडौँमा खबरदारी सभा गर्ने निर्णय गरेको छ। आज नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकले आगामी माघ 16 गते काठमाडौँ केन्द्रित कार्यक्रम गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपाका नेता खड्गबहादुर विश्वकर्माले बैठकमा समाजवादी मोर्चाको 8औंदेखि 9औं बैठकको बीचको गम्भीर समीक्षा भएको जानकारी दिनुभयो।
निर्णय तीनवटा छन्। नम्बर 1, यो बीचमा 8औं बैठकदेखि 9औं बैठकको बीचको पिरियडको गम्भीर समीक्षा समाजवादी मोर्चाले गरेको छ। यो बीचमा सुरुमा समाजवादी मोर्चाको गठन, त्यसपछि यसले कार्यक्रम लन्चिङ गरेर देशैभरि कार्यक्रम सम्पन्न गरिसकेपछि एउटा ठुलो हुइम क्रिएट भएको थियो र कम्युनिस्ट क्रान्तिकारीहरूमा, प्रगतिशील लोकतन्त्रवादीहरूमा, देशभक्तहरूमा एउटा ठुलो चाहिँ तपाईँको उत्साह पनि पैदा भएको थियो, आम जनतामा उत्साह पनि पैदा भएको थियो।
बैठकले समाजवादी मोर्चाका आगामी कार्यक्रमका योजनाहरू मुख्य नेताहरूलाई बुझाउने निर्णय समेत गरेको छ।
अब बाँकी समाचार।
ऊर्जा व्यवसायीहरूको संस्था ग्रीन इनर्जी अन्टरप्रेनर्स नेपालले 10 मेगावाटभन्दा साना जलविद्युत आयोजनाको अनुमति पत्रमा भएको 35 वर्षे बन्देज हटाउन सरकारसँग माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै संस्थाले 35 वर्षे बन्देज हटाउँदै प्रसारण लाइन र ग्रिड कनेक्सन सम्झौताहरूमा भएका असमानता र प्राविधिक पक्षको पुनरावलोकन गर्न सरकारसँग माग गरेको हो। ग्रीन इनर्जी अन्टरप्रेनर्स नेपालका संयोजक सूर्य प्रसाद अधिकारीले निजी क्षेत्रबाट निर्माण भई सञ्चालनमा रहेका 510 मेगावाट बराबरका 110वटा जलविद्युत आयोजनाको अधिकांश जलविद्युत आयोजनाहरू घाटामा चलिरहेको बताउनुभयो। उहाँले जलविद्युत घाटामा जाँदा ऋण प्रवाह गर्ने बैंकहरूले केही आयोजनालाई लिलाम गर्ने प्रक्रियामा लगेको र केहीलाई नाजुक वित्तीय अवस्था र केहीलाई कमजोर वित्तीय अवस्थामा पुर्याएको बताउनुभयो।
आयोजनाहरू हुन् तिनीहरूको 50 वर्ष पुर्याउने र 10 मेगावाटभन्दा साना जति पनि आयोजनाहरू छन् यिनीहरूको केसमा चाहिँ यो अनुमति पत्रको अवधि नराख्ने। किन भन्दा अहिलेसम्म हामीले 2049 को ऐन र 2050 को नियमावली आइसकेपछि चाहिँ हामीले के देख्यौँ भने अहिले त करिब करिब 15-16 वर्ष यी आयोजनाहरू सञ्चालनमा आए। सञ्चालनमा आउँदाखेरिको अवस्थामा धेरै प्राविधिक कारणले, धेरै प्रशासनिक कारणले यी आयोजनाहरूको वित्तीय अवस्था राम्रो रहेन।
उहाँले साना जलविद्युत आयोजनालाई दिगो रूपमा सञ्चालन गर्ने सवालमा बहस प्रारम्भ गर्न आवश्यक रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई फेरि विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियामा निलम्बित राष्ट्रपति युन सुक योल पक्राउ परेका छन्। आज बिहान उनलाई सौलस्थित निवासबाटै पक्राउ गरिएको बीबीसीले उल्लेख गरेको छ। उनलाई पक्राउ गर्न सुरक्षाकर्मी र भ्रष्टाचार अनुसन्धान कार्यालयबाट खटिएका अधिकारीहरू आज बिहान उनको निवास पुगेका थिए। उनी दोस्रो पटकको प्रयत्नपछि पक्राउ परेका हुन्। पक्राउ गर्न गएका सुरक्षाकर्मी सहित अधिकारीहरूलाई उनका समर्थकहरूले रोक्ने प्रयत्न गरेका थिए। ठूलो संख्यामा उनको घर नजिक उपस्थित भएका समर्थकहरूले अवरोध गरेपछि अनुसन्धानकर्ताहरू उनको घर बाहिरको अवरोध छिचोलेर कम्पाउन्डमा प्रवेश गरेका थिए। सैनिक कानुन लागू गर्ने प्रयास संसदले विफल पारेपछि युन निलम्बित भएका हुन्। सैनिक कानुन ल्याएपछि उनी विरुद्ध संसदमा दर्ता भएको महाभियोग पारित भएको थियो। महाभियोगको प्रक्रिया संवैधानिक अदालतबाट टुङ्गिन बाँकी छ। दक्षिण कोरियामा राष्ट्रपति पक्राउ परेको यो पहिलो घटना भएको बीबीसीले उल्लेख गरेको छ।
अब पालो खेल समाचारको। नेपाली महिला टोलीले प्रथम खोखो विश्वकपमा लगातार तेस्रो जित निकालेको छ। भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर स्टेडियममा आज भएको दोस्रो खेलमा नेपालले श्रीलङ्कालाई 110-10 ले हराएको हो। यो सँगै नेपाल क्वार्टर फाइनल नजिक पुगेको छ। श्रीलङ्का प्रतियोगिताको समूह सीमा नेपाल, भुटान र जर्मनीसँगै बङ्गलादेश र श्रीलङ्का छन्। शीर्ष स्थानमा रहेको नेपालले 3 खेलबाट 6 अङ्क बनाएको छ। बङ्गलादेश, भुटान 2 अङ्कसहित नेपाललाई पछ्याइरहेका छन्। नेपालले यसअघि जर्मनीलाई 73-34 र भुटानलाई 93-24 ले सहजै पराजित गरेको थियो। नेपालले भोलि बङ्गलादेशसँग समूह चरणको अन्तिम खेल खेल्दैछ। पहिलो खोखो विश्वकपमै नेपालबाट महिला र पुरुष दुवै टोलीको सहभागिता छ। पुरुषतर्फ समूह सीमा नेपाल र श्रीलङ्कासँगै बङ्गलादेश, भुटान र जर्मनी छन्। यो सँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार फेरि एकपटक। रोकिएको भूमि अध्यादेश प्रधानमन्त्रीको प्रतिबद्धतापछि राष्ट्रपतिद्वारा जारी। काङ्ग्रेस पनि अध्यादेशकै बाटो हिँडेपछि आलोचना। सरकार ढाल्ने चेष्टा नगर्न विपक्षीलाई ओलीको चेतावनी।
रवि लामिछाने काठमाडौँमा पनि 60 लाख धरौटी बुझाएर रिहा। समर्थकद्वारा सहकारी पीडितका वकिलमाथि दुर्व्यवहार, आफ्ना कार्यकर्ता भए कारबाही गर्ने रासोपाको जवाब।
सरकार विरुद्ध प्रतिपक्षीको मोर्चाबन्दी बढ्यो। एकै दिन दुई बैठक। संसदलाई निकम्मा बनाएर मध्यावधिमा जान सरकार अग्रसर रहेको आरोप। सडक सङ्घर्षमा उत्रने घोषणा।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन पक्राउ, रोक्ने प्रयास विफल भएपछि समर्थकको उत्तेजक प्रदर्शन। महाभियोगको प्रक्रिया संवैधानिक अदालतबाट टुङ्गिन बाँकी।
र खोखो महिला विश्वकपमा नेपाली टोलीको लगातार तेस्रो जित, श्रीलङ्का फराकिलो अन्तरले पराजित। समूह चरणको अन्तिम खेलमा भोलि बङ्गलादेशसँग खेल्ने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहो खबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।